पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरानबीच 2 हप्ताको युद्धविराम लागू भए पनि दुवै देश र इजरायलले लेबनानमा जारी राखेको आक्रमणका कारण यो युद्धविराम भरपर्दो देखिएको छैन। यद्यपि पाकिस्तानकै मध्यस्थतामा शनिबार इस्लामाबादमा अमेरिका र इरानबीच वार्ता हुँदैछ। स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थमा समस्या आएपछि अहिले दुई देशको युद्धका कारण विश्व नै आक्रान्त छ। त्यसैले पनि यो वार्ताप्रति विश्वकै ध्यान खिचिएको छ। वार्ता हुने व्हाइट हाउसले पनि पुष्टि गरिसकेको छ। वार्ताको तयारीका लागि पाकिस्तान द्रुत गतिमा लागेको छ। इस्लामाबादमा बिदाहरू दिइसकिएको छ। सहरभित्र कडा सुरक्षाका साथै वार्तास्थल सेरेना होटलमा सिल गरिएको छ भने राजधानी प्रवेशमा मुख्य नाकाहरू पुरै बन्द गरिएको छ। वार्तामा अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गर्नेछन् भने इरानी टोलीको नेतृत्व इरानी संसदका सभामुख मोहम्मद बाकर गलिबाफले गर्दैछन्। वार्ताका लागि अमेरिकी टोली उपराष्ट्रपति भान्सको नेतृत्वमा आउने व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बुधबार जानकारी दिइन्।
President is dispatching his negotiating team, led by the Vice President of the United States, J.D. Vance, Special Envoy Witkoff, and Mr. Kushner to Islamabad for talks this weekend. The first round of those talks will take place on Saturday morning local time, and we know we look forward to those in-person meetings.
वार्ता इरानको 10 बुँदे प्रस्तावमा आधारित हुने बताइएको छ। यसमा प्रतिबन्ध खारेज, युरेनियम सम्वर्धन स्वीकार, पश्चिम एसियाबाट अमेरिकी सेना फिर्ता, युद्धको क्षतिको भरपाई र स्थायी शान्ति सम्झौता लगायत इरानका मुख्य एजेन्डा छन्। अमेरिकाले भने इरानको युरेनियम स्टक हटाउने, मिसाइल आक्रमण नियन्त्रण र क्षेत्रीय सहयोगीहरूलाई सहयोग रोक्ने माग गर्दै आएको छ। वार्ताबाट निस्कने निकास। दुई देशबीचको वार्ता कस्तो होला भन्ने सर्वत्र चासो छ। धेरै विषयमा दुई देशबीच मतभेद रहे पनि युद्धका कारण दुवै देश दबावमा छन्। युद्धविरामका लागि इरानलाई चीनले समेत दबाव दिएको दावी गरिँदै आएको छ। चीनकै कारण पाकिस्तानले मध्यस्थताको भूमिका बढाएको र वार्तासम्मको अवस्था बनेको आकलन भइरहँदा अमेरिका इरान वार्ताबाट सकारात्मक नतिजा आउन सक्ने विश्वास गरिएको छ। वार्ता सकारात्मक हुँदा मध्यपूर्वको स्थिरता र तेल आपूर्ति सुनिश्चित हुने हुँदा बाँकी विश्व पनि लाभान्वित बन्छ। वार्ता सकारात्मक बनाउन अमेरिकालाई तेल मूल्य वृद्धि, बजार अस्थिरता र मिड टर्म चुनावी दबाव छ भने इरानलाई आर्थिक प्रतिबन्ध, पूर्वाधार क्षति र क्षेत्रीय सहयोगीहरूको दबाव छ। पाकिस्तानले दुवैलाई वार्ताको टेबलमा ल्याएर आफ्नो कूटनीतिक भूमिका मजबुत पारेको छ। यो वार्ताले दीर्घकालीन शान्ति स्थापना गर्न सक्छ वा अर्को सङ्कट निम्त्याउन सक्छ, त्यो इस्लामाबादको नतिजा कुर्नुपर्छ।